के तपाई राष्ट्रिय परिचय पत्र नेसनल आइडी कार्ड बनाउनु भएको छ? यदि बनाउनु भएको छैन भने सबभन्दा पहिला तपाईहरूले राष्ट्रिय परिचय पत्रको लागि अनलाइन अप्लाई गर्नुपर्ने हुन्छ। अनलाइन अप्लाई कसरी गर्ने सम्पूर्ण प्रोसेस जान्नको लागि यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। राष्ट्रिय परिचय पत्र किन आवश्यक छ त? राष्ट्रिय परिचय पत्र प्रशासनिक सेवालाई सरल र सहज बनाउनको लागि, डिजिटल प्रणालीलाई प्रवर्धन गर्न र तपाईको पहिचानलाई अन्तर्राष्ट्रिय स्तरमा काम गर्नको लागि राष्ट्रिय परिचय पत्र एकदम जरुरी रहेको छ। नेपाल सरकारले प्रत्येक सरकारी कामकाजको लागि राष्ट्रिय परिचय पत्रलाई अनिवार्य गरिरहेको अवस्था छ। त्यसैले तपाईहरू समयमा नै राष्ट्रिय परिचय पत्रको लागि अनलाइनबाट अप्लाई गरेर राष्ट्रिय परिचय पत्र बनाउनु पर्ने जरुरी रहेको छ। राष्ट्रिय परिचय पत्र दर्ता गर्ने तरिकादेखि लिएर आवश्यक कागजात बुझाउने सम्मको सबै कुरा सरल र सहज बनाउनका लागि स्टेप बाई स्टेप सम्पूर्ण जानकारी पाउनको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर अल नोटिफिकेसनमा क्लिक गर्नुहोला। जस्ट म कम्प्युटरको स्क्रिन सेयर गर्न चाहन्छु। यहाँ तपाईहरूले गुगल खोल्नुहोला अनि गुगलमा तपाईहरूले टाइप गर्नुहोला donidcr.gov.np। तपाईहरूले के गर्नुहोला, टाइप गर्नुहोला। अनि टाइप गरिसकेपछि तपाईहरूले के गर्नुहोला, क्लिक गर्नुहोला, सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईको यस्तो इन्टरफेस खुल्छ। स्क्रोल गरेर अलि तल जानुहोला अनि यहाँ हेर्नुहोला नेसनल आइडी अनलाइन एप्लिकेसन, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि लगइन फर इन्डिभिजुअलमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ आफ्नो मोबाइल नम्बर राख्नुहोला अनि मोबाइल नम्बर राखेर के गर्नुहोला, क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि 4 डिजिटको तपाईको के जान्छ त, मेसेज जान्छ मोबाइलमा। त्यो मेसेज तपाईहरूले के गर्नुहोला, राख्नुहोला। मोबाइलमा आएको मेसेज मैले यहाँ राखेँ अनि राख्ने बित्तिकै तपाईको यस्तो इन्टरफेस खुल्छ अनि यहाँ न्यू इनरोलमेन्ट आउँछ। तपाईहरूले न्यू इनरोलमेन्टमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ अनलाइन आवेदन भर्न पूर्व ध्यान दिनुपर्ने कुराहरू यहाँ दिएको छ। यो तपाईहरूले एकदम ध्यान दिएर पढ्नुहोला, तर यहाँ क्लिक गरेर राख्नुहोला किनभने नेपालीमा टाइप गर्दाखेरि तपाईलाई यो काम लाग्न सक्छ। यहाँ तपाईले क्लिकमा क्लिक गर्नुहोला अनि क्लिकमा क्लिक गरिसकेपछि यसबाट नेपालीमा टाइप गर्नलाई अप्ठ्यारो भयो भने तपाईहरूले यो नेपाली युनिकोड किबोर्डबाट चाहिँ टाइप गर्न सक्नुहुन्छ। म यहाँ एनआइडी प्री इनरोलमेन्टमा गएँ अनि यहाँ क्लोज गर्नुहोला। क्लोज गरिसकेपछि अब तपाईहरूले यहाँ फर्स्टमा एप्लिकेसन डाटा दिनुपर्ने हुन्छ, त्यसपछि नेक्स्ट गरिसकेपछि कन्ट्याक्ट डिटेल्स लेख्नुपर्ने हुन्छ, त्यसपछि फ्यामिली डिटेल्स, त्यसपछि एपोइन्टमेन्ट, त्यसपछि प्रिभ्यू आउँछ। यहाँ फर्स्टमा तपाईले यहाँ के लेख्नु पर्यो भने पहिलो नाम लेख्नु पर्यो, जे नाम छ तपाईहरूले आफ्नो नाम लेख्नुहोला, त्यसपछि बीचको नाम लेख्नुहोला, यहाँ थर लेख्नुहोला, त्यसपछि यहाँ जन्ममिति लेख्नुहोला, त्यसपछि जन्म स्थान बर्थ प्यालेस यहाँ दिएको छ त्यो लेख्नुहोला, नागरिकताको किसिम यहाँ सेलेक्ट गर्नुहोला, जुन हुन्छ तपाईको वंश छ कि के हो सेलेक्ट गर्नुहोला। अनि त्यसपछि जारी जिल्ला, कुन जिल्लाबाट तपाईको नागरिकता चाहिँ भएको, जारी भएको हो, इस्यु भएको हो, त्यो चाहिँ यहाँबाट सेलेक्ट गर्नुहोला। अनि यहाँ इङ्ग्लिसमा तपाईले आफ्नो फुल नेम लेख्नुहोला, यहाँ मिडल नेम लेख्नुहोला अनि यहाँ लास्ट नेम लेख्नुहोला। त्यसपछि डेट अफ बर्थ दिएको छ, तपाईहरूले यहाँ जन्म मिति विक्रम सम्वतमा नेपालीमा लेखिसकेपछि इङ्ग्लिसमा आफै कन्भर्ट भएर आउँछ। यहाँ तपाईहरूले केही लेख्नु पर्दैन। जस्तै यहाँ नागरिकता नम्बर तपाईले लेख्नुपर्छ अनि यहाँ जारी मिति लेख्नुपर्ने हुन्छ, इस्यु मिति लेख्नुपर्ने हुन्छ नागरिकताको। त्यसपछि यहाँ एडिसनल इन्फर्मेसन हेर्नुहोला। यहाँ तपाईको लिङ्क दिएको छ, कुन लिङ्कको हुनुहुन्छ, मेल हो कि फिमेल हो, मेल हो भने मेल लेख्नुहोला, फिमेल हो भने फिमेल लेख्नुहोला, अदर्स हो भने अदर्स लेख्नुहोला। त्यसपछि अब वैवाहिक स्थिति कस्तो हो तपाईको, म्यारिड हो भने म्यारिड, सिङ्गल हो भने सिङ्गल, जे छ, विडो हो भने विडो, डिभोर्स छ भने डिभोर्स, विडोअर हो भने विडोअर लेख्नुपर्छ। अहिले म म्यारिड राख्छु। अनि पितृत्वको स्थिति नोन राख्नुहोला। अनि शैक्षिक योग्यता कति पढ्नु भएको छ, मानौ म मास्टर डिग्री गरेको छु भने यहाँ मास्टर डिग्री राख्छु। अनि व्यवसाय के हो, जस्तै मानौ म टिचर छु भने यहाँ टिचर राख्छु। त्यस्तै जात जाति, कुन जात जातिबाट आउनुभएको हो, तपाईले यहाँ आफ्नो जाति चाहिँ के गर्नुहोला त, खुलाउनु होला। यहाँबाट तपाईहरूले के गर्नुहोला, लेख्नुहोला है। त्यसपछि कुन धर्म मान्नुहुन्छ, यहाँबाट धर्म सेलेक्ट गर्नुहोला। जस्तै म यहाँ हिन्दू धर्म मान्छु भने यहाँ हिन्दू धर्म सेलेक्ट गर्छु। त्यसपछि तपाईहरूले के गर्नुहोला, नेक्स्टमा क्लिक गर्नुहोला। यहाँ मैले लेखेर राखेको छु।
मैले यहाँ नेक्स्टमा क्लिक गरेँ, तपाईहरु पनि नेक्स्टमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब यहाँ कन्ट्याक्ट डिटेल्स तपाईहरुले के गर्नुहोला, लेख्नुहोला। फोन नम्बर छ भने फोन नम्बर लेख्नुहोला, मोबाइल नम्बर छ भने मोबाइल नम्बर लेख्नुहोला। प्रदेश क्लिक गर्नुहोला, प्रदेश कुन हो तपाईको, कुन नापा हो, गाउँ टोल कुन हो यहाँ तपाईले गर्नुहोला, जिल्ला कुन हो, वार्ड नम्बर कति छ, टोल कुनमा बस्नुहुन्छ तपाईले, पर्मानेन्ट एड्रेस यसमा के गर्नुहोला, राख्नुहोला। त्यसपछि यहाँ एप्लिकेन्ट्स टेम्पोररी एड्रेस मानौ तपाईले अब अन्तै अहिले काठमाडौँमा बसिराख्नु भएको छ, तपाईको रौतहटमा घर छ, माथि रौतहटको लेख्नुभयो भने अहिले काठमाडौँमा बसिराख्नु भएको छ भने यहाँ काठमाडौँको एड्रेस लेख्नुहोला। यदि रौतहटमै बसिराख्नु भएको छ भने यहाँ तपाईले यहाँ क्लिक गर्नुहुन्छ भने यहाँ लेखेको कुराहरू के हुन्छ त यहाँ आफै पेस्ट भएर आउँछ। यो मैले लेखेर राखेको छु अनि यहाँ नेक्स्टमा म क्लिक गर्छु, तपाईहरु पनि नेक्स्टमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि फेरि तपाईको यस्तो फ्यामिली डिटेल्स लेख्नको लागि आउँछ। यहाँ तपाईहरुले फादर्स डिटेल्स लेख्नुहोला। त्यसपछि तपाईहरुले यहाँ अब सेम एड्रेस छ भने यहाँ copy applicants permanent address to father's permanent address यहाँ तपाईले राख्न सक्नुहुन्छ। सेम के हुन्छ त आउँछ, यदि फरक छ भने यसमा तपाईले लेख्न सक्नुहुन्छ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ मदर डिटेल्स दिएको छ, यहाँ पनि मदर डिटेल्स तपाईहरुले के गर्नुहोला, भर्नुहोला यो। त्यसपछि यो सेम छ भने एड्रेस यहाँ कपीमा तपाईहरुले यहाँ टिक लगाउनुहोला, क्लिक गर्नुहोला, यहाँ आउँछ। त्यसपछि ग्रान्ड फादर्स डिटेल दिएको छ, ग्रान्ड फादर्सको पनि यहाँ डिटेल तपाईहरुले के गर्नुहोला, भर्नुहोला। त्यसपछि यहाँ मदर्स डिटेल्स दिएको छ, यो मदर डिटेल पनि भर्नुहोला। त्यसपछि यहाँ स्पाउस डिटेल्स दिएको छ, पति पत्नीको डिटेल्स, यहाँ श्रीमान छ भने श्रीमतीको, श्रीमती हुनुहुन्छ भने श्रीमानको डिटेल्स यहाँ के गर्नुहोला, भर्नुहोला। अनि स्पाउस पर्मानेन्ट एड्रेस पनि यहाँ तपाईले राख्न सक्नुहुन्छ। यदि सेम छ भने यहाँ यसमा क्लिक गर्नुहोला, सेम सबै आफै आउँछ। त्यसपछि यहाँ गार्जियन डिटेल्स पनि तपाईहरुले के गर्नुहोला, उहाँको भर्नुहोला। अनि गार्जियन्सको पर्मानेन्ट एड्रेस यहाँ दिएको छ, यहाँ तपाईहरुले के गर्नुहोला, भर्नुहोला। यति भरेर के गर्नुहोला, नेक्स्टमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईहरुले बायोमेट्रिक दिने स्थान सिलेक्ट गर्नुहोला। जस्तै अब कहाँबाट तपाईले दिन चाहनुहुन्छ त्यहाँ तपाईहरुले यहाँ के गर्नुहोला त लेख्नुहोला। अब मेरो यहाँ दिनुपर्ने ठाउँ यहाँ छैन, त्यसैले मैले यहाँ के गर्छु त अन्यमा लगाउँछु। यहाँ अन्यमा मैले क्लिक गरेँ, ओकेमा क्लिक गर्नुहोला। अब अन्यमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको यहाँ मिति पनि आउँदैन, किनभने अन्यमा सिलेक्ट गरेपछि यहाँ तपाईले मिति पनि सिलेक्ट गर्नको लागि तपाईले यहाँ त्यो स्थान क्लियर भएको हुनुपर्छ, यो कुनै मिति यहाँ राख्नुहुन्छ भने। त्यसैले यहाँ मैले यहाँ अन्यमा राख्छु, तपाईहरुको ठाउँमा छ भने त्यो तपाईहरुले के गर्नुहोला, राख्नुहोला। अनि यति गरिसकेपछि यहाँ नेक्स्टमा के गर्नुहोला, क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईको एपोइन्टमेन्ट डिटेल्स यहाँ तपाईले यो लाई लिएर जानुपर्ने हुन्छ। यहाँ तपाईहरुले पुरै के गर्नुहोला, मिलाउनुहोला। अब हेर्नुहोला केही गल्ती छ भने तपाईले यसलाई के गर्नुहोला, सच्याउनुहोला। अनि हेरेर तपाईहरुले यो लास्टमा यहाँ दिएको छ सबमिट, यहाँ सबमिट गर्नुहोला। अनि सबमिट गरिसकेपछि सबमिट गर्नुहोला, are you sure यहाँ ओके गर्नुहोला। ओकेमा क्लिक गरिसकेपछि तपाईको यस्तो एउटा फर्म तपाईले पाउनुहुन्छ। अनि यसलाई तपाईहरुले सेभ गरेर राख्नुहोला। यहाँ प्रिन्टको अप्सन दिएको छ, यहाँ तपाईहरुले क्लिक गर्नुहोला। अनि क्लिक गरिसकेपछि यहाँ सेभ एज PDF दिएको हुन्छ, तपाईले यसलाई के गर्नुहोला, सेभ गरेर राख्नुहोला। यहाँ सेभमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईले यसलाई कहाँ राख्न चाहनुहुन्छ, मानौँ मैले यहाँ डेस्कटपमा राख्न चाहन्छु, यो डेस्कटपमा मैले क्लिक गरेँ अनि यहाँ सेभमा क्लिक गरेँ। मेरो यो के भयो त कम्प्युटरमा सेभ भएर गयो। अब त्यसलाई प्रिन्ट गरेर आफ्नो नजिकको इलाका प्रशासन कार्यालय वा जिल्ला प्रशासन कार्यालयमा गएर तपाईले बायोमेट्रिक दिन सक्नुहुन्छ। मलाई आशा छ कि तपाईहरूले राष्ट्रिय परिचय पत्र बनाउने स्टेप बाई स्टेप सम्पूर्ण तरिका बुझिसक्नु भएको होला र यही तरिकाहरूलाई फलो गरेर तपाईहरूले आफ्नो राष्ट्रिय परिचय पत्रको लागि अनलाइन अप्लाई गर्नुहोला। यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा आफ्नो विचार राखिदिनु होला। Thank you for watching this.